के जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाहीले फेरि चुनाव जित्लान् कि देशभर रासोपाको रापताप बढेका बेला विनिता कठायतले पासा पल्टाउँछन्, अथवा नेकपाका नरेश भण्डारीले पो सजिलै जित्लान् कि? आउनुहोस् आजको भिडियोमा राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही, रासोपाकी निवर्तमान सांसद विनिता कठायत, तत्कालीन माओवादीका संविधान सभा सदस्य नरेश भण्डारी लगायत उम्मेदवार रहेका जुम्लाको एकमात्र निर्वाचन क्षेत्रको विगत, वर्तमान र सम्भावित परिणामबारे चर्चा गरौँ। भिडियोको अन्तिममा हामीलाई कर्णालीका शिलापत्र सहकर्मी ओम साई ठकुरीले वस्तुस्थितिबारे थप जानकारी दिनुहुनेछन्। सबैभन्दा पहिला एउटा रोचक कुरा भनिहालौँ। जुम्ला त्यस्तो निर्वाचन क्षेत्र हो जहाँका मतदातालाई यसअघि दलहरूले लगातार दुईपल्ट एउटै उम्मेदवार दिएको रेकर्ड भेटिँदैन। अर्थात् दलहरूले यहाँ हरेक चुनावमा उम्मेदवार फेर्ने गरेका छन्। राप्रपाले चाहिँ पहिलोपल्ट ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाहीलाई लगातार दोस्रोपल्ट चुनावी मैदानमा उतारेको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि झन्डै 18 वर्षपछि दोस्रोपल्ट नरेश भण्डारीलाई प्रतिनिधि सभा चुनावको प्रतिस्पर्धामा उतारेको छ। आउनुहोस् लागौँ भिडियोतिर। 2079मा जुम्लाका राजावादी ज्ञानेन्द्र शाहीको गजबको चुनावी प्रचार शैली थियो।
खेतमा हलो जोत्ने हो, स्याउ फलाउने हो, मार्सी कलाउने हो, चोतो लगाउने हो, जस चिल हुने हो। अरू सबै विदेशमा काम गर्न जान्छन्, जुम्ली विदेशमा जस चिल घुम्न जाने हो।
उनी स्थानीय भाषा र लवजमै भाषण गर्थे, भ्रष्टाचारको विरुद्ध चर्को सुनिन्थे, जसका कारण पनि उनी मतदातामा छिट्टो भिजे, मतदाताको मन जित्न सफल भए। भ्रष्टाचार विरोधी अभियन्ताको परिचय बनाएका ज्ञानबहादुरले राप्रपालाई जुम्लामा ऐतिहासिक जित दिलाए। प्रतिनिधि सभा निर्वाचनमा उनी 5 दलीय गठबन्धनका उम्मेदवारलाई दोब्बर मतले पछाडि पार्दै निर्वाचित भएका थिए। गठबन्धनका तर्फबाट उम्मेदवार बनेकी माओवादीकी गोमा गौतम कुँवर ज्ञानेन्द्रसित हार्न पुगिन्। ज्ञानेन्द्र 22,819 मत पाएर विजयी हुँदा गोमा 11,959 मतमै रोकिइन्, जबकि उनी 5 दल, हेर्नुहोस् है, 5 दलको उम्मेदवार थिइन्। ज्ञानेन्द्र शाहीको घर जुम्लाकै सिन्जा गाउँपालिका वडा नम्बर 3 पिगी भन्ने ठाउँमा पर्छ। उनी राजनीतिमा आउनु अघि भ्रष्टाचार विरोधी अभियन्ता भनेर आफूलाई चिनाउँथे र उनी हाम्रो नेपाल हामी नेपालीका संयोजक थिए। त्यो बेला उनी युट्युबरहरूलाई अगाडि पछाडि लाएर सरकारी अड्डाहरूमा हाकिमलाई थर्काउँदै गरेको भेटिन्थे। चुनावको केही समय अघि राप्रपा प्रवेश गरेका उनी आफूलाई सिए अर्थात् चार्टर्ड अकाउन्टेन्ट भन्थे। चार्टर्ड अकाउन्टेन्ट भनेको कम्पनी, संस्था वा व्यक्तिको पैसा सम्बन्धी हिसाब किताब राख्ने, जाँच गर्ने र आर्थिक सुझाव सल्लाह दिने विशेष तालिम प्राप्त विज्ञ हो। धेरैले उनको यो योग्यतालाई पत्याउँदैनन्। खैर, उनी खरो बोलीका कारण नै चर्चामा आइरहने व्यक्ति हुन्। ठुला दलका शीर्ष नेताहरूको समेत चर्को आलोचना गरेर सुर्खेतमा कुटाई खाएका शाहीले अन्तत राजावादी हुँदै सङ्घीय संसदको ढोका खोलेका थिए। जसरी हुन्छ मतदातालाई लोभ्याउन उनी माहिर नै छन्। जुम्लामा पार्टी सङ्गठन कमजोर भएकाले राप्रपालाई चुनाव जित्न त्यति सजिलो थिएन। ज्ञानेन्द्रले सुरुमा काठमाडौँबाट वा चितवनबाट लड्ने मनस्थिति बनाएका थिए, तर अन्तिम घडीमा उनले जुम्ला नै रोजे, त्यहीँबाट चुनाव लड्ने निधो गरे। निर्वाचनको मिति तय भएसँगै गृह जिल्ला हानिएका उनले बिस्तारै जनाधार बटुल्दै काङ्ग्रेस माओवादी बीचको गठबन्धनलाई हायल कायल नै पारिदिए। जुम्लाका हरेक ग्रामीण बस्तीमा पुगेर ज्ञानेन्द्रले त्यस्ता कुनै ठुला सपनाहरू बाँडेनन्, देखाएनन्। कृषि र पर्यटनबाटै जुम्लालाई बदल्ने बाचा गर्दै मतदाताको मन जित्न उनी सफल भए। स्थानीय तहको परिणाम हेरेर चुनावी रणनीति बनाएको सत्ता गठबन्धनले ज्ञानेन्द्रलाई कुनै चुनौती नै मानेको थिएन त्यो बेला। तर एकाएक ज्ञानेन्द्रले माहौल बनाएपछि गठबन्धनका नेताहरू तर्सिए, अत्तालिए र उनलाई हराउन सबै किसिमका जुक्ति लगाए, प्रपञ्च गरे। तर ज्ञानेन्द्रले चुनाव जित्ने मुख्य आधार गठबन्धनमै जोडिएको थियो। गठबन्धनलाई यतिसम्म सकस पर्यो कि तत्कालीन गठबन्धन दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले गोमा कुँवरलाई तपाईँहरूले जिताउनु भयो भने म केन्द्रमा मन्त्री बनाउँछु भनेर मतदातालाई आश्वासनसम्म दिनु पर्यो। यसको मुख्य कारण नै ज्ञानेन्द्र शाही थिए। जुम्लामा माओवादी र काङ्ग्रेसको गठबन्धन रुचाइएकै थिएन, अर्थात् मतदाताले यो मन पराएकै थिएनन्, जबरजस्ती लादिँदै थियो दलहरूले केन्द्रबाट।
शाहीको चुनाव जित्ने पहिलो आधार गठबन्धनबाट भोट क्रस हुनु थियो। रिसाएका मतदाता, रुष्ट भएका मतदाताले गर्ने के त भन्दा भोट नहाल्ने, ज्ञानेन्द्र शाहीलाई भोट हालिदिने। गठबन्धनभित्रको मुख्य चुनौती भनेकै एकअर्का दलका भोट ट्रान्सफर गराउनु थियो। अर्थात् मतदातालाई जसरी हुन्छ गठबन्धनभित्रकै दललाई साझा उम्मेदवारलाई भोट हाल्नुहोस् भनेर कन्भिन्स गर्नु थियो। गठबन्धनमा माओवादी र समाजवादीको भोट काङ्ग्रेसमा जान्थ्यो, तर काङ्ग्रेसका भोट माओवादीलाई नआउने डर गठबन्धनलाई थियो। गठबन्धनमा तलमाथि नभएको भए यहाँ अरू कसैले नसोचे पनि हुन्थ्यो, गठबन्धनकै उम्मेदवारले चुनाव जित्ने सम्भावना पक्का थियो। तर गठबन्धनको गणित मिलेन र मत ज्ञानेन्द्र शाहीको पक्षमा दोब्बर बढी हुन गयो। असन्तुष्ट मतहरू सबै ज्ञानेन्द्र शाहीलाई गयो। जुम्लामा ज्ञानेन्द्र उदाउनुको दोस्रो कारण गठबन्धनले उपयुक्त उम्मेदवार नछान्नु पनि एक थियो। जुम्लाका काङ्ग्रेस नेताहरू गठबन्धनमा भागबन्डा हुँदा जुम्ला काङ्ग्रेसको भागमा पर्नुपर्ने अडानमा थिए, तर गठबन्धनमा जुम्ला तत्कालीन माओवादीको भागमा पर्न गयो। माओवादीभित्र पनि धेरैको चाहना अर्कै थियो, पूर्व मन्त्री नरेश भण्डारीले टिकट पाउन् भन्ने। तर टिकट कसले पाए? मनऋषि धितालले पाए। तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले धिताललाई टिकट दिएर पठाएका थिए, तर धिताल जुम्ला पुग्न नपाउँदै रातारात माओवादी प्रदेश कमिटीले टिकट खोस्यो। समीकरण मिलाउन भन्दै गोमा गौतम कुँवरलाई टिकट दिएपछि माओवादीको एउटा पङ्क्ति नै असन्तुष्ट बन्न पुग्यो, जसले फाइदा फेरि ज्ञानेन्द्र शाहीलाई नै पुर्यायो। एकातिर मनऋषि धितालको टिकट खोसियो, अर्कातिर नरेश भण्डारीले टिकट पाएनन्। यसबाट रुष्ट भएका माओवादीले पनि ज्ञानेन्द्र शाहीलाई नै भोट हाले। धितालले नै टिकट पाएका हुन्थे भने परिणाम फरक हुन सक्ने तत्कालीन माओवादी नेताहरू बताउँछन्। ज्ञानेन्द्र र मनऋषि राजनीतिक रूपमा ज्ञानेन्द्रभन्दा धेरै नै सिनियर र जनाधार भएका नेता मानिन्छन्। त्यो चुनावमा त पाएनन्, तर धेरै पूर्व माओवादीको चाहना अनुसार नरेश भण्डारीले यसपल्ट टिकट पाएका छन्। तर उनका लागि फेरि अर्को चुनौती चाहिँ मनऋषि धिताल नै बनेका छन्। जुम्लामा नेपाली कम्युनिस्ट पार्टी साङ्गठनिक मतका आधारमा राप्रपाभन्दा धेरै नै अगाडि छ। नरेश र मनऋषि जुम्लामा रुचाइएका नेताहरूमध्ये पनि पर्छन्, तर यी दुवै यसपटकको चुनाव भिन्न भिन्न पार्टीबाट लड्दैछन्। नरेश भण्डारी नेकपाका उम्मेदवार छन् भने मनऋषि धिताल तत्कालीन माओवादीबाट अलग भएका जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेदवार छन्। नरेश भण्डारी 2064को संविधान सभा र 2074मा प्रदेश सभा सदस्यमा विजय भएका थिए। यही क्षेत्रबाट प्रदेशसभा निर्वाचन जितेर त उनी कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री नै बनेका थिए। यी दुई उम्मेदवार बीच यसपालि रोचक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। एमाले र काङ्ग्रेस त अर्को कित्तामा उभिएकै छन्। गत चुनावमा ज्ञानेन्द्र शाहीले चुनाव जित्नुको अर्को फ्याक्टर नेपाली काङ्ग्रेस पनि थियो। काङ्ग्रेसभित्र प्रदेशसभाको उम्मेदवारी चयनमा ठुलो विवाद उब्जियो। प्रदेशसभा क र खमा गठबन्धनबाट काङ्ग्रेस र समाजवादीका आधिकारिक उम्मेदवार विरुद्ध काङ्ग्रेसकै बागी उम्मेदवार खडा भएपछि दुई पङ्क्तिमा देखा परेको काङ्ग्रेसकै कारण ज्ञानेन्द्रलाई चुनाव जित्न सजिलो भएको विश्लेषण गरिन्छ। उनको पक्षमा काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरू खुलेर लागे। ज्ञानेन्द्र शाहीको चुनाव जित्ने चौथो आधार चाहिँ युवा पुस्ताको भोट थियो। गठबन्धनभित्रको अन्तरसङ्घर्ष र युवा पुस्ताको पुराना उम्मेदवारप्रतिको विकर्षण अनि युवा पुस्तालाई पुराना अथवा स्थापित दलभित्र गरिने व्यवहार अथवा व्यवस्थालाई त्यहाँ युवाहरूमा एक खालको विकर्षण पैदा गरेको थियो, जसको फाइदा ज्ञानेन्द्र शाहीलाई पुग्यो। उनले चुनाव लड्ने घोषणा गरेसँगै युवाहरूको एउटा पङ्क्ति उनलाई जिताउन सामाजिक सञ्जालमा प्रचार प्रसारमा जुटिसकेको थियो। हरेक निर्वाचनमा नयाँ अनुहारको खोजी हुने जुम्लामा युवा पुस्ताको रोजाइ र बुढापाकाको सद्भाव पाएका ज्ञानेन्द्र सजिलै संसदको यात्रा तय गर्न सफल भएका थिए। बलियो साङ्गठनिक मत भएका दलहरूलाई ज्ञानेन्द्र शाहीले पछार्नुका पछाडि एमाले पनि एउटा फ्याक्टर चाहिँ हो। 2079को निर्वाचनमा एमालेबाट उम्मेदवार बनेका रतननाथ योगीले प्रत्यक्षतर्फ 6528 मत मात्रै पाए, जबकि समानुपातिकतर्फ जुम्लामा एमालेको मत सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। एमाले त्यहाँ पहिलो बन्दै 10,000 भोट पाएको थियो, तर प्रत्यक्षतर्फको मत चाहिँ दयनीय थियो। त्यसैले एमालेका मतदाताले प्रत्यक्षमा शाहीलाई भोट हाले भनेर अनुमान लगाउन गाह्रो पर्दैन, किनकि समानुपातिकमा उनीहरूले सूर्य चिन्हमा भोट खन्याएका देखिन्छ। 2079को प्रतिनिधि सभाको गणित चाहिँ के थियो त त्यहाँ? आगामी 21 फागुनमा हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जुम्लाबाट एक सिटका लागि 10 जना उम्मेद्वार मैदानमा छन्। यसपल्ट एमाले जुम्लाबाट शान्तिलाल महत र काङ्ग्रेसले दिपबहादुर शाहीलाई उम्मेद्वार बनाएको छ। 2079 को मत परिणामलाई विश्लेषण गर्ने हो भने जुम्लामा साङ्गठनिक भोटमा एमाले अगाडि छ। एमालेको 10,548 साङ्गठनिक भोट रहँदा 10,476 मतका साथ काङ्ग्रेस दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको नेकपाको 8,960 मत रहँदा ज्ञानेन्द्र शाहीको पार्टी राप्रपाको 5,796 साङ्गठनिक भोट देखिन्छ। गएको निर्वाचनमा काङ्ग्रेस माओवादी बीच गठबन्धन मन नपराएका मतदाताको रोजाइमा परेका ज्ञानेन्द्रले चुनाव जित्न यसपालि यही चान्चुन 5,500 बेसबाट माथि उठ्नुपर्नेछ। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समेत चुनौती दिँदैछ ज्ञानेन्द्रलाई। जुम्लामा रासोपाको साङ्गठनिक भोट 899 मात्र हो, तर माहौल अलि फरक छ यसपालि। गत चुनावमा समानुपातिक निर्वाचन प्रणालीबाट सङ्घीय सांसद बनेकी विनिता कठायत यसपल्ट प्रत्यक्षतर्फको उम्मेद्वार बनेकी छन्। पछिल्लो समय रासोपाको माहौल तातेका बेला उनले पनि शाहीलाई चुनौती दिने पक्का छ। पहिलोपल्ट चुनावी गठबन्धन संस्कृतिबाट बाहिर निस्किएका प्रमुख दलहरूले नयाँको सामना गर्नुपर्नेछ जुम्लामा पनि। त्यसैले पनि यसपालि जुम्लाको चुनाव रोचक हुनेवाला छ। अर्कातिर काङ्ग्रेसको विशेष महाधिवेशनपछि कर्णाली काङ्ग्रेस एकताबद्ध छैन भन्ने कुरा टिकटमै रिफ्लेक्ट भइसकेको छ। पार्टी सभापति गगन थापाले कर्णालीमा शेरबहादुर देउवा पक्षका एकदमै कम नेताहरूलाई मात्र टिकट दिएका छन्। अरू बेला सामान्य विवादलाई पनि इगोको रूपमा लिएर अर्कैलाई भोट हाल्ने काङ्ग्रेसीहरूले यसपालि पनि आफ्नैलाई हराउने नीति लिएमा जुम्लाबाट एमालेका नरेश भण्डारी वा राप्रपाका ज्ञानेन्द्र शाही मध्ये एकले बाजी मार्ने पक्का देखिन्छ। अरू कुनै म्याजिकल मुभ भएन भने यी दुई उम्मेद्वार बीच नै कडा टक्कर हुने देखिन्छ। तर मनऋषि धिताल र विनिता कठायतलाई पनि यो क्षेत्रमा कम आँक्न चाहिँ मिल्दैन अहिलेको माहौल हेर्दा। अब सुनौँ हाम्रा कर्णाली प्रदेशका सहकर्मी ओम साई ठकुरीलाई, जसले जुम्लाको चुनावी माहौलबारे हामीलाई बताएका छन्।
देशमा यति बेला आसन्न 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौल छाइरहेको छ। 23-24 भदौको जेन्जी आन्दोलनले 2 वर्ष अगावै देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यसपटक नयाँ पुराना भनिएका दलहरूबीच रोचक प्रतिस्पर्धा हुने देखिन्छ। यद्यपि मत परिणाम कसको पक्षमा जान्छ त्यो आगामी 21 फागुनले नै देखाउनेछ। एक निर्वाचन क्षेत्र रहेको जुम्लामा कसले बाजी मार्ला भन्ने विषय यति बेला सर्वत्र चासोमा छ। 2079मा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र लगायतका दलहरूबीच बनेको गठबन्धनलाई हाइलकायल पारेका राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही पुनः चुनावी मैदानमा छन्। गएको निर्वाचनमा शाहीको जितमा 4 आधार जोडिएका थिए। पहिलो, काङ्ग्रेस र माओवादी बीचको गठबन्धन जुम्लामा रुचाइएन। दोस्रो, माओवादीभित्र उम्मेद्वार चयनको विवाद। तेस्रो, काङ्ग्रेसभित्रकै आन्तरिक द्वन्द्व र चौथो, युवा पुस्ताको समर्थनले शाही राजनीतिमा आएको छोटो समयमै संसद प्रवेश गरेका थिए। शाहीको जितमा एमालेको भूमिका समेत निर्णायक बनेको थियो। अब 21 फागुनमा फेरि चुनाव हुँदैछ। यसपटकको चुनावी मैदान झन रोचक छ। एमाले, काङ्ग्रेस, नेकपा, रासपा र माओवादीबाट अलग भएको जनार्दन शर्मा नेतृत्वको प्रलोपाका उम्मेद्वारहरू चुनावी मैदानमा छन्। यसै कारण पनि गएको निर्वाचनमा गठबन्धनभित्रको भाँडभैलोको फाइदा उठाएका ज्ञानेन्द्रलाई मत परिणाम आफ्नो पक्षमा पार्न सहज छैन। नेकपामा पनि माओवादी फुटको असर पर्ने निश्चित छ भने काङ्ग्रेसमा विशेष महाधिवेशनको किचलो हाबी भएको खण्डमा असन्तुष्ट मत शाही वा एमालेको पक्षमा खनिने निश्चित छ। 23-24 भदौको जेन्जी आन्दोलनपछि प्रमुख दलहरूको लोकप्रियता खस्केको टिप्पणी भइरहेको छ। जुम्लामा पनि काङ्ग्रेस, एमाले र माओवादीको लोकप्रियता वास्तवमै खस्किएको खण्डमा मत परिणाम नयाँ पार्टीको पोल्टामा पर्ने निश्चित छ।